नमस्कार सम्पूर्ण मित्रहरूलाई।
आज ह्यान्डसम।
आज धरानकै एकदम सबैले रुचाएको व्यक्ति राई अध्यक्ष हुनुहुन्छ। धरान 4 का सबै नेपालीहरूको मन मुटुमा पस्न सफल, मेरोमा त झन् भित्रैसम्म पस्नु भएको छ होइन।
ठिक छ, म पनि त्यस्तै हो
सधैँ सधैँ ढुङ्गे कला पार्कमा देखिने होइन हाम्रो अध्यक्ष आज चाहिँ श्रम संस्कृति पार्कमा पनि आउनु भएको छ, स्वागत छ।
मान्छे। हजुर, धन्यवाद छ।
अब विशेष गरी ढुङ्गे कला पार्क उहाँको भने यता त मेरै भन्दा पनि हुने रहेछ। यहीँ हुन्छु यहीँ हुन्छु।
रातको रात हो होइन त, रातको रात।
के छ त आज कसरी यतातिर आइयो अध्यक्षज्यू?
आज चाहिँ विशेष गरी अलिकति मुड फ्रेस गर्न पनि आएको, विशेष गरी हो। ढुङ्गे पार्क गर्दा गर्दा त त्यो अहिले घेराबारा गर्दैछौँ, घेराबारा गर्दा त्यो तार जाली पनि बनिसकेन, बनाइसकेन, भोलि मात्रै दिने भन्ने भएकोले अनि भोलिदेखि चाहिँ त्यहाँ काम गर्ने भने आज अलिकति टाइम भएकोले काबा दिएर आज चिम्ले डाँडासम्म पुग्ने गरी आज एकैछिन आयो। पार्क पनि आज सुरु भएकोदेखि आएको थिइनँ, अनि त्यो चाहिँ यसो हेरौँ भनेको आज अचम्मै लाग्यो।
ओहो,
त्यहाँको डिजाइनहरू, त्यहाँको कन्सेप्टहरू, त्यहाँको फ्लोहरू चाहिँ एकदमै नयाँ र नौलो खालको देखेँ। अनि यहाँ गरिरहने दिदीबहिनी आमा समूहको दिदीबहिनीहरूलाई पनि सम्झाउन चाहेँ। अनि त्यहाँको डिजाइन गर्नेहरू, त्यहाँ आर्थिक सहयोग गर्ने, जसको चाहिँ धन नभई जमाई पनि मन भएर पठाउनु भएको सबै आर्थिक सहयोग गर्नुहुने व्यक्तिलाई अत्यन्त सलाम र तपाईँहरू जस्ता पत्रकारहरूलाई पनि अत्यन्त सलाम। हामीले बोलेको, हिँडेको, गरेको काम देखेकोहरू सबै तपाईँहरूले नेपालभाषी दाजुभाइ दिदीबहिनीहरूलाई विदेशमा पनि पुर्याइदिनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद। गाली र ताली दुइटै खाएर तपाईँहरूले समाचार सम्प्रेषण भएकोमा अत्यन्त धन्यवाद भन्न चाहन्छु।
मैले हाम्रो धनबहादुर राईज्यूले एउटा भनेको शब्द अझै बिर्सिँदैन।
त्यो कुरालाई
हामी जस्तो सानो वडाको अध्यक्ष कसैले कुरा सुनिदिँदैन थियो। जब मिडियाहरू आए त्यहाँदेखि हाम्रो कुरा पनि सुनियो। नगरमा त सानोतिनो वार्डहरूको त कुरै हुँदैन थियो अरे होइन। पहिला तपाईँ जुन त्यो वडा सदस्यमा हुनुहुन्थ्यो नि त्यो बेला
मैले हामीलाई 10 हो सही कुरा, 10पल्ट परिचय दिँदा पनि चिन्दैन थियो, अहिले चिन्यो, भोलिपल्ट फेरि बिर्सिहाल्ने क्या।
चिन्दैन थियो। अहिले चाहिँ मिडियाले गर्दा
मिडियाले देश विदेशमा जहाँ मान्छेसँग भेटै छैन उहाँहरूले हाम्रो जन्मको कुण्डली भनिदिनुहुन्छ। त्यो चाहिँ ठुलो फाइदा हो।
साथसाथै 4 नम्बर वडा कस्तो हो भन्ने कुरो पनि जान्न पाए होइन।
अत्यन्त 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 धेरै। यो मिडियाको बल कति रहेछ भन्ने कुरो चाहिँ अहिले आएर मेयर साहबको कारणले गर्दा हामीले जुन मैले महसुस गरेको छु नि, त्यो धरानको जनप्रतिनिधि कम बिरलै जनप्रतिनिधिले महसुस गरेको छ क्या।
साँच्चै।
यतिको पावर हुन्छ, यतिको चाहिँ त्यसको चाहिँ भनौँ बल पुग्छ जस्तो लाग्यो क्या मलाई चाहिँ। त्यो चाहिँ एकदमै खुसी लाग्छ।
आज
सायद मिडिया नभएको धनबहादुर राई कुन कुनामा हुन्थ्यो थाहा छैन,
वडा अध्यक्ष हुन्थ्यो 4मै बसेर।
म त्यतिखेरको वडा अध्यक्ष हो भन्दै हिँड्दा पनि चिन्दैन थियो होला। ए हो र तपाईँ हुनुहुन्थ्यो र भन्थ्यो होला क्या।
जे हाम्रो अध्यक्षज्यू रमाइलो, साथसाथै एकदमै काममा पनि उहाँ एकदम होइन, उहाँको भिडियोहरू प्रत्येक दिन देख्छौँ हामी। 4 नम्बरमा यस्तो खटिरहनु भएको छ ढुङ्गे कला पार्क।